नमस्कार, स्पेस विशेषको यो नयाँ श्रृङ्खलामा स्वागत छ। म डेभिड पाण्डे। खास गरी नेपाली राजनीति होस् अथवा नेपाली समाज होस्, हरेक क्षेत्रमा हाम्रो ज्योतिष विद्याको एउटा छुट्टै महत्त्व छ। हरेक विभिन्न राजनीतिक जब उथलपुथल हुन्छ अथवा राजनीतिक तरल अवस्थामा पुग्छ, त्यति बेला ज्योतिषहरूको निकै सोधीखोजी हुन्छ र यही कारण पनि यति बेला हामी चुनावको पूर्व सन्ध्यामा छौँ। नेपाली कांग्रेस विवादमा अल्झिएको छ। एमाले भित्र पनि त्यस्तै खालका विभिन्न खालका विवादहरू देखिएका छन्। रासोपाले आफ्ना नयाँ उम्मेद्वारहरू अगाडि सारेर चुनावमा होमिँदैछ। विभिन्न नयाँ शक्तिहरूको उदय भइरहेको छ। अब नेपालको राजनीति कता जाला र समग्र विश्वमा जति पनि देशहरू छन् अथवा विश्वमा शक्तिशाली राष्ट्रहरू छन्, तिनीहरूले साना राष्ट्रहरू अथवा कमजोर राष्ट्रहरूलाई कसरी आफ्नो कब्जामा लिने प्रयास गरिरहेका छन् र यसले के सङ्केत गरिरहेको छ? 2026 कतै यो विश्वमा युद्ध सुरु हुने वर्ष त हुने छैन लगायतका आशंकाहरू, टीका टिप्पणीहरू पनि भइरहेका छन्। यसैसँग सम्बन्धित रहेर आज हाम्रो स्टुडियोमा हुनुहुन्छ ज्योतिष सन्तोष शास्त्री आचार्य। स्वागत छ यहाँलाई गुरु।
धेरै धेरै साधुवाद।
मैले भर्खर तपाईँलाई पृष्ठभूमिमा जोडेँ। सबैभन्दा चासोको विषय के हुन्छ भन्दा अब नेपालको राजनीति के होला अथवा पछिल्लो समय कुरा गर्दा चुनाव फागुन 21 मा होला कि नहोला?
फागुन 21 मा चाहिँ अब अहिलेको जुन परिस्थिति छ, परिस्थितिको अर्को कुरो हुन्छ, देशमा जुन सिस्टम व्यवस्था छ अर्को कुरो हुन्छ। तर हाम्रो ज्योतिषीय ग्रह गोचरले हेर्दाखेरि चाहिँ जुन सुशीला कार्कीले जुन समय शपथ लिनुभयो त्यो समयलाई मध्यनजर गरेर हेर्दाखेरि त्यो समय जुन ग्रह गोचर थियो त्यसलाई आधार मानेर हेर्दाखेरि चाहिँ उहाँले टाइममा काम गर्न नसक्नुपर्ने हो। तर यसको लागि भनेको निर्वाचन आयोग अधिकारीको, अब विभिन्न गृह मन्त्रालय इत्यादिहरूको सबैको समन्वय हुने कार्य हो। त्यो कारणले गर्दाखेरि एउटाको मात्र कुण्डली हेरेर, एउटाको मात्र शपथ ग्रहण समारोह हेरेर अथवा एउटाको मात्र ऊ हेरेर चाहिँ यसलाई ऊ गर्न निर्धारण गर्न सकिँदैन।
भनेको खास गरी प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहणको समयलाई आधार मान्ने हो भने चाहिँ चुनाव नहुनु पर्ने हो।
हजुर।
यदि अन्य विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ चुनाव चाहिँ हुन सक्छ।
हजुर, जो सुशीला कार्कीले जुन समयमा शपथ ग्रहण लिनुभयो त्यो समयलाई मध्यनजर गर्ने हो भने चुनाव चाहिँ नहुनु पर्ने हो। तर अरू सबैको त हेरेको छैन समयहरू, अरू मन्त्रीहरूले पनि कुन कुन समयमा शपथ लिए त्यो सबै विचार गर्नुपर्छ सामयिक कुराहरूलाई।
अब चुनावको एउटा पाटो भयो।
हजुर,
अब चुनाव सँगसँगै जोडिएको त्यस पछाडिपट्टिको देशको नेतृत्व कसले गर्ला?
अब देशको नेतृत्व कसले गर्दा भन्दाखेरि अब सबैको मैले कुण्डली त हेरेको छैन, केही पात्रहरूको मैले अवश्य हेरेको छु। मैले भन्नुपर्दाखेरि अहिले पनि जो नेपालमा कोही मन्त्रीदेखि लिएर मेयरदेखि लिएर गएर 100 जनाभन्दा बेसीको मैले कुण्डली हेरेकै छु।
नेपालका नेताहरूको।
हजुर, कोही कोही अहिले फेरि चुनावमा उठ्दैछन्, कोही पहिला उठेर बनिसके फेरि पनि उठ्दैछन्, सबैको हेरेको छु। र कुन ग्रहले के फल दिन्छ, कस्तो दिन्छ र तत् व्यक्तिको कुण्डली हुन्छ, त्यो व्यक्तिको जस्तै पत्नीको कुण्डलीले पनि उसलाई कति कुरा चाहिँ प्रभावित बनाउँछ। नेतृत्व कसले गर्दा?
भनेको खास गरी अब चासो के भन्दा राजनीतिक दलहरूको कुरा गर्दाखेरि चाहिँ पहिलो पार्टी कुन बन्ला, दोस्रो पार्टी कुन बन्ला, अथवा नयाँ शक्तिको रूपमा उदाउँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको स्थान कहाँ होला, पुराना दलहरू नेपाली कांग्रेस, त्यस्तै गरेर नेकपा एमाले लगायतका दलहरूको पोजिसन कहाँ होला भन्ने खालको अलि चासो बढी हुन्छ नि त यो।
हजुर हजुर हजुर, यो चाहिँ प्रश्न भनेको हजुरले ठ्याक्कै मिडियालाई सोध्ने प्रश्न सोध्नुभयो। हाम्रो ज्योतिषीय ग्रह गोचरको विषय नै हामीले त्यही विषयमा केन्द्रित रहेर कार्य प्रश्न अब प्रश्न उत्तर गर्नुपर्छ।
यो विषयमा चाहिँ भन्न सकिन्न एकछिन।
हजुर, होइन, यो विषयमा भन्न सकिन्न भन्नाले अब हामीले ग्रह गोचर हेरेर चाहिँ जस्तै अब एउटा चुनावमा उठ्दाखेरि जस्तै रवि लामिछाने अथवा बालेन शाह अथवा गगन थापा उहाँहरूको कुण्डली हेरेर चाहिँ कसको कुण्डली चाहिँ बलाबल छ यो विचार गर्न सकिन्छ। तर के हो भन्दाखेरि यो समयमा चाहिँ कुन व्यक्तिको समय राम्रो छ यो विचार गर्न सकिन्छ। तर जस्तै अब कुन पार्टी ठुलो बन्ला भन्ने उसमा चाहिँ यो सामयिक कुरा भयो।
जस्तो भन्नु खोजेको त्यहाँ भएका नेतृत्वहरूको विभिन्न नेताहरूको तपाईँले कुण्डली हेर्नुभएको छ, यो कारणले गर्दाखेरि पनि अलि स्ट्रङ चाहिँ यिनीहरूको छ भन्ने खालको त्यस्तो केही छ?
हजुर हजुर हजुर, होइन, धेरै व्यक्ति हेरेको पनि छु, कतिलाई मैले उपाय पनि दिएको छु, होइन, यो गर्नु, यस्तो यस्तो कार्य गर्दाखेरि तपाईँलाई चाहिँ फाइदा हुन्छ, अथवा यो पूजापाठ गर्नु, यस्तो औँठी लगाउँदा तपाईँलाई राम्रो हुन्छ, यो पत्थर लगाउनु, यो मन्त्र जप गर्नु भनेको छु। अब यो व्यक्तिगत कुरा चाहिँ यहाँ नभनौँ होला।
जस्तो अब यो त राजनीतिक दलको भयो, अब देशको नेतृत्व गर्छु भनेर केही व्यक्तिहरू यति बेला चर्चामा छन्, जस्तो केपी शर्मा ओली, बालेन शाह, हर्क साम्पाङ, गगन थापा, त्यस्तै गरेर पुष्पकमल दाहाल प्रचण्ड, यी पाँचजनाहरू केही न केही त तपाईँले सिधै उनीहरूकै कुण्डली नहेरे पनि छड्के तरिकाले केही न केही त तपाईँले हेर्नुभयो होला उनीहरूको राशिको आधारमा, अथवा तपाईँहरूको पनि आफ्नो होला नि त कनेक्सन त, नेटवर्क त पक्कै पनि होला, यो आधारमा पक्कै पनि केही न केही कुण्डली त हेर्नुभयो होला।
हजुर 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 हजुर। अब यसमा जुन नाम लिनुभयो कुनै कुनैको मैले हेरेको छु है, स्पष्ट कुरा भन्दिनँ तर कुनै कुनैको हेरेकै छु मैले।
अब हेरेको छु। अब यो हेर्दाखेरि चाहिँ अब व्यक्तिको कुण्डलीले अहिले जस्तै अब अस्ति जुन उस भयो होइन, जेनजी आन्दोलनको क्रममा जुन ऊ भयो, त्यो मध्ये पर्ने पनि कति नेताहरूको मैले हेरेकै छु।
जेनजी आन्दोलन।
अनि कुन दशामा उसलाई के फल दियो यो कुरा पनि मैले उ गरिराखेको छु। कोही कोहीको जस्तै अब कुण्डली हेर्दाखेरि चाहिँ एउटा राजस्थानमा एउटा परिवार थियो, मङ्गल नित थियो, पति पत्नीकै कुण्डलीमा नित थियो, तर अनि ग्रहण दोष पनि थियो कुण्डलीमा, छोराकोमा पनि थियो। मैले चाहिँ उहाँहरूलाई पनि पहिला एउटा सुझाव चाहिँ के दिएको थिएँ भन्दाखेरि हजुरहरू यात्रा गर्दा चाहिँ साथमा यात्रा नगर्नुहोला, एउटै गाडीमा बसेर। उहाँहरू कहीँ घुम्न जानुभएको रहेछ राजस्थानको, त्यो स्थान चाहिँ मलाई याद भएन। उहाँहरूको मृत्यु भएपछि मैले खबर सुनेँ उहाँकै आफन्तबाट।
ओहो।
अनि ग्रहण दोष पनि थियो, मैले मङ्गल पनि नित थियो पति पत्नीको दुइटाको, छोराको चाहिँ मङ्गल नित थिएन। अनि मैले भनेको थिएँ साथमा यात्रा चाहिँ नगर्नु भनेको थिएँ। उहाँहरू एक्सिडेन्टमा पर्नुभयो, आज अहिले 4-5 महिना भयो भनौँ न, उहाँहरूको मृत्यु भयो। अनि यस्ता यस्ता योगहरू हुन्छ। कोही कोहीको कुण्डलीमा के हुन्छ भन्दाखेरि पत्नीद्वारा चाहिँ मृत्यु योग हुन्छ।
त्यो भयो भने एकैचोटि समेटिए।
एउटा राय।
जस्तो मैले खास जोड्न खोजेको नि, यो त तपाईँले आफूले गरेको विद्या आर्जन पश्चात दिएको नतिजाको कुरा भयो होइन?
हजुर हजुर। अब अहिले हजुरको जो विषय केन्द्रित प्रश्न छ होइन, एउटा अब हामीले त एउटा ज्योतिषीय ग्रह गोचर भयो, अर्को संविधानको कुरा पनि त, जस्तै भोट त मैले पनि हाल्नुपर्छ, म पनि यो देशको नागरिक हुँ, यो हिसाबले चाहिँ आफ्नो मत राख्नु पर्दाखेरि चाहिँ जस्तै यही संविधानमा रहेर चुनाव हुँदाखेरि कसैको बहुमत आउँदैन, बहुमत नआएसम्म सरकार मिलेर चलाउनुपर्छ।
हो हो, चलाउनु पर्छ,
मिलेर सरकार चलाउँदाखेरि के हुन्छ भन्दाखेरि हामीले त्यो जुन पार्टीले चाहिँ भ्रष्ट पार्टी हो भन्दै उसलाई प्रत्यारोप लगाएर चाहिँ चुनावमा उठिराखेको छ, त्यो पार्टीले पनि भोलिको दिनमा चाहिँ सहकार्य गरेर अगाडि बढ्नुपर्छ, सरकार बनाउनुपर्छ।
बढ्छ। हो हो,
अनि बनाइसकेपछि भोलि त्यो पार्टीको भ्रष्ट व्यक्तिलाई पनि उसले पक्ड्दैन, समात्दैन, उसको मुद्दालाई उसले चाहिँ उ गर्दैन, त्यही भ्रष्टसँग चाहिँ हात मिलाएर चल्छ, हिँड्छ।
छोडिदिन्छ। हो, भनेको ज्योतिष विद्याले पनि नेपालको राजनीति अब कता जान्छ भन्ने कुरा चाहिँ पत्ता लगाउन सक्दैन।
हजुर होइन, कता जान्छ भन्ने पत्ता लगाउन सक्दैन भन्दा पनि ग्रह गोचरीय दृष्टिकोणले हेर्दाखेरि चाहिँ अब करिब करिब 2 वर्षको आसपासतिर, 2 वर्षभन्दा अलि 2-4 महिना पहिले आसपासतिर चाहिँ के हुन्छ भन्दाखेरि एकचोटि फेरि सेनाले निर्णय गर्नुपर्ने अवस्था आउँछ। अब यति मात्र होइन, मैले त के पनि भनिरहेको छु भन्दाखेरि शनि निच हुन्छ, मेष राशिमा जाँदाखेरि शनि निच हुन्छ। शनि निच हुँदाखेरि पृथ्वीको पश्चिमी देशहरूमा धेरै आपद विपद हुन्छ। पश्चिमी देशहरू चाहिँ कति देशहरू कमजोर हुन्छन्। अब त्यो शनि भनेको न्यायालय पनि हो, न्यायकारक ग्रह पनि हो।
हो
त्यो कारणले गर्दाखेरि चाहिँ न्यायकारक ग्रह भएको कारणले गर्दाखेरि पश्चिमी देशहरूको धेरै देशहरूको चाहिँ संविधानले काम गर्दैन, न्यायालयले काम गर्दैन। यसको मतलब हुन्छ कि सेना हाबी हुन्छ।
हो। जस्तो मैले नेपाल, म फेरि त्यो विश्वको उसमा परिवेशमा फेरि जान्छु मैले।
अब कतिवटा देशहरूको युद्ध भएर चाहिँ कुनै देशले चाहिँ नेतृत्व पनि गर्न सक्छ होइन, गर्छ नै। तर अब कुन देश जान्छ, के गर्छ, अब त्यो नक्षत्रको चरण जहाँ जहाँ पर्छ त्यसलाई नाप्ने यन्त्रहरू हुनु पर्यो होइन, हामीले पनि यत्तिकै भन्न सकिँदैन। तर जो समग्र विश्वको ऊ हेर्ने हुँदाखेरि चाहिँ पश्चिमी देशहरू त्यतिखेर पनि ऊ पनि हुन्छ र हाम्रो देशमा पनि त्यसको प्रभाव पर्छ नै
जस्तो नेपालमा यहाँले जुन भन्नुभयो 2-2.5 वर्षमा चाहिँ सेनाले फेरि निर्णय गर्नुपर्ने भनेको जुन अवस्था हामीले पार गरेर आयौँ त्योभन्दा अझै जर्जर अवस्था अथवा भनौँ अझै सङ्कटको अवस्था चाहिँ आउने हो।
हो। अब जस्तै न्यायालयले काम नगर्नु भनेको मुख्य अब त्यस्तै अवस्थाहरू आउँछन्। अब त्यो अब तुलनात्मक हिसाबले गर्दाखेरि चाहिँ अब अहिले
तपाईँले कस्तो परिदृश्य देख्नुहुन्छ त्यति बेला? किन भन्दा तपाईँले त जस्तो रवि लामिछाने यतिमा पदमुक्त हुन्छन्, यस्तो यस्तो हुन्छ भनेर त पहिल्यै नै तपाईँले भनिसक्नु भएको अवस्था थियो, मिलाइसक्नु भएको थियो, प्लेन दुर्घटनादेखि लिएर अनेक कुराहरू होइन।
हजुर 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 हजुर
यो कारणले गर्दाखेरि पनि मैले सोध्दैछु, कस्तो परिदृश्य तपाईँले देख्दै हुनुहुन्छ अबको 2 वर्षको सेरोफेरोमा?
हजुर 2 वर्षको सेरोफेरोमा चाहिँ अब चुनाव भए पनि झैझगडा भइरहन्छ। अब विश्वभरि नै 4.5 वर्षसम्म शान्ति चाहिँ हुँदैन। यो चाहिँ म ठोकुवा दिएर भन्छु, लिखित रूपमा पनि भन्छु।
त्यसको असर चाहिँ, त्यसको बाछिटाहरू चाहिँ यहाँ पर्छ नै।
हजुर तपाईँले मेरो फेसबुकको स्ट्याटस अझै पनि देख्न सक्नुहुन्छ। मैले आजभन्दा 2024मा 24को त्यहाँ तारिक चाहिँ हेर्नुपर्छ, त्यो स्ट्याटस त अझै पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यतिखेर चाहिँ मैले भनेको थिएँ नेपालमा चाहिँ फरक तरिकाले अब शासन प्रणाली चल्छ, फरक व्यक्तिको हातमा चाहिँ सत्ता जान्छ भनेको थिएँ। त्यहाँ कमेन्ट गर्ने कति मान्छेहरू छन्, कसैले भन्छन् यो ज्योतिषीय कुरा मिल्दैन भनेर पनि कमेन्ट गरेछन्,
हो, पृथक व्यक्ति भनेर तपाईँले
कसैले अब हावा कुरा भनेर पनि गरेका छन्, तर नतिजा त देखिरहनु भएको छ।
हो हो
कसैले सोचेको थियो आज सुशीला कार्की प्रधानमन्त्री बन्नुहुन्छ भनेर, यो अवस्था आउँछ भनेर?
प्रधानमन्त्री हो
अनि त्यहाँपछि अब मैले त्यो प्लेन दुर्घटनाको इत्यादि पनि भनिराखेको थिएँ, पहिला गुजरातमा पनि भयो, अहिले पुसको महिना भनेको थिएँ, मैले कार्तिकमै लेखेको त्यो फलादेश पनि कार्तिकमै लेखेको थिएँ।
हो।
अहिले कार्तिकमा दुर्घटना पनि भयो, पूर्वमा व्यक्तिको क्षति भएन तर प्लेन त दुर्घटना भयो।
हो। हो।
त्यति मात्र होइन, अरू अरू कुराहरू पनि मैले त्यो लेखेको कुराहरू भइराखेको छु। अब त्यो पढेर हजुरले उ गर्न सक्नुहुन्छ।
जस्तो अब चाहिँ के हुन्छ?
अब के हुन्छ भन्दाखेरि चुनाव भए पनि
अब अथवा भनौँ यही 2082 को अब बाँकी 3 महिना छ, 3 महिनासम्मको परिदृश्य कस्तो होला?
हजुर
ठिकठाक चल्छ अथवा देशमा ठुलै सङ्कट आउँछ, दुर्घटना हुन्छ, के देख्नुहुन्छ नि तपाईँले?
अब हजुर हजुर फागुनमा फेरि एउटा अलिकति सङ्कट समय छ। त्यो समय, त्यस्तो समयमा चाहिँ केही कुराहरू चाहिँ अहिलेको भन्दा पृथक तरिकाले अगाडि बढ्छ। तर अब 2 वर्षको करिब चाहिँ फेरि एकचोटि सेनाले निर्णय गर्ने अवस्था आउँछ। अब सेनाले निर्णय गर्ने अवस्था आउँदाखेरि चाहिँ प्रशासनहरू कमजोरै हुन्छन्, तत्कालको सरकारहरू कमजोरै हुन्छन्। त्यो हुँदाखेरि चाहिँ पृथक शक्तिले हजुर
फेरि अहिलेको जस्तो परिस्थिति छ त्यस्तै दोहोरिन पनि सक्यो भनेको यसको मतलब आन्दोलन हुन्छ, आन्दोलन भएर देश एउटा शून्यतामा पुग्छ, शून्यतामा पुगे पश्चात चाहिँ सेनाले निर्णय लिनुपर्ने अवस्था आउँछ
हजुर हजुर भन्न खोजेको अब हजुर हजुर आउँछ। अनि 4.5 वर्षसम्म शान्ति त छैन नि, विश्वभरि नै छैन, नेपालमा पनि त्यही त शान्ति छैन।
नेपालमा।
जस्तै अब ठुलो सानो होला घटना यताउता, जस्तै अब पहिला पहिला पनि त धेरै आन्दोलन भयो, माओवादी जनयुद्धमा त्यत्रो अब 17,000 मारियो, त्योभन्दा बेसी मारियो, एउटा डाटाको हिसाबले 17,000 भनियो। तर के छ भन्दाखेरि त्यतिखेर पनि संसद भवन त जलेको थिएन, अहिले संसद भवन जलो, सिंहदरबार जलो होइन। अब भवन नजल्ला तर अरू कुरा होला, व्यक्तिको मृत्यु होला अथवा ऊ होला, तर 4.5 वर्षसम्म चाहिँ यताउता नै दिन्छ।
तपाईँ जस्तो प्रश्न भन्न सक्नुहुन्छ, तपाईँले यो जेनजी आन्दोलनभन्दा अगाडिपट्टि केही भन्नुभएको थियो यस्तो खालको विध्वंस हुन सक्छ, आन्दोलन मच्चिन सक्छ, युवाहरू नवयुवाहरू चाहिँ सडकमा आउन सक्छन्, सरकारै ढालिदिन सक्छन् भन्ने खालको?
मैले चाहिँ जस्तै ग्रह गोचरको हिसाबले चाहिँ पृथक सत्ता आउँछ होइन, त्यो अब मतलब हजुर
पृथक त के भन्न मिल्यो भन्दाखेरि जस्तो कि पहिलो र दोस्रो शक्ति मिलेर सरकार बनाइरहेको अवस्था थियो, तेस्रो शक्ति माओवादी जस्तो, खास त तेस्रो शक्तिलाई त सरकार चलाउने म्यान्डेट त हुँदैन, यो आयो भने पनि भनेर तर्क गर्न त मिल्यो नि त।
होइन भन्नु खोजेँ
फेरि
तर्क गर्न चाहिँ मिल्यो, तर मैले पृथक तरिकाले भन्दाखेरि चाहिँ यो त राजनीतिक सेक्टरकै मान्छे भयो नि त, 32 सिटले पनि प्रधानमन्त्री चलायो चलाउन त
तपाईँलाई थाहा थियो यस्तो आन्दोलन हुन्छ भन्ने? तपाईँले भन्दाखेरि त लेख्दाखेरि त पृथक भनेर लेख्नुभयो।
होइन होइन हजुर दुईटा के अरे ग्रहणको समय जुन आउँदै थियो हजुर हजुर हजुर
जस्तो तपाईँले गैर राजनीतिक व्यक्तिले देशको नेतृत्व सम्हाल्छ भनेर चाहिँ भन्नु भएन नि त। फेरि पृथक भनेर त त्यो एकदम जनरलाइज जस्तो कुरा भयो नि त।
हजुर हजुर। अब त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि ज्योतिषका कति सूत्रहरूमा चाहिँ के लेखेको हुन्छ भन्दा त्यहाँ व्याख्या हुँदैन। त्यहाँनिर चाहिँ अब ग्रन्थहरूमा हाम्रो जुन ग्रन्थ छ ज्योतिष मात्र होइन, विभिन्न श्रीमद् भागवतको अब पञ्चम स्कन्धमा पनि जाने हो भने भूगोल खगोलको वर्णनहरू छ, तर त्यहाँ चाहिँ अब यस्तो यस्तो उयोहरू छ, यताउता छ भनेछ, त्यहाँ चाहिँ सूत्रात्मक तरिकाले दिएको छ, त्यसको खोजी चाहिँ आफैले गर्नुपर्छ होइन, व्याख्यात्मक तरिकाले। अनि त्यहाँपछि अब यसमा पनि हेर्ने नै हो भने हामीले चाहिँ त्यतिखेर चाहिँ कस्तो अब त्यो ग्रन्थमा चाहिँ के लेखेको थियो भन्दाखेरि ज्योतिषको जो ग्रन्थ हो त्यसमा लेखेको छ, भारतवर्षको जब मीन राशिमा शनि जान्छ, शनि जाँदाखेरि चाहिँ भारतवर्षको शासक चाहिँ के हुन्छ, त्यागी खालको हुन्छ, न्यायप्रेमी हुन्छ, सन्त प्रवृत्तिको हुन्छ लेखेको थियो। अब भारतवर्ष त नेपाल मात्र होइन, यो अफगानिस्तानदेखि यताउता जो समुद्रको जो भूभाग छ नि, समुद्रदेखिको यताको भूभाग यो भारतवर्ष हो, तर देश त अलग अलग छ भारतवर्षमा पनि।
साउथ एसिया भनौँ न। हो। हो।
त्यो कारणले गर्दाखेरि सन्त प्रवृत्तिको, अब सन्त प्रवृत्तिको तुलना गर्ने हो भने भारतमा जो नरेन्द्र मोदी छ त्यो सन्त प्रवृत्तिको घट हो, न्यायप्रेमी, न्यायालयकै मान्छे प्रधानमन्त्री नेपालमा बन्नुभयो, सुशीला कार्कीजी प्रधानमन्त्री।
नरेन्द्र मोदी। हो। हो। हो।
अनि त्यो कारणले गर्दाखेरि पनि अब उहाँ चाहिँ सूत्र हजुर हजुर सूत्रात्मक
ठिक छ, अब यो त अहिलेसम्म घटना भयो। अब चुनावपछि के भन्छ फेरि? चुनाव पछाडिको नेपालको अवस्थामा कुरा गर्दाखेरि न्यायप्रेमी, युवा प्रेमी होइन, नयाँ शक्ति, वैकल्पिक धार, केही न केही त होला नि पक्कै पनि।
हजुर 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 हो। अब चुनावपछि भनेको चाहिँ अब त्यो जसले धेरै सिट जित्छन् इत्यादि कुराहरू हुन्छ। अब हजुरले मलाई सोध्नु होला कि कुन पार्टीले धेरै सिट जित्छन् इत्यादिहरू, त्यो पार्टीको सङ्ख्याहरू उनीहरूको कुरो हो, हाम्रो ग्रह गोचरको कुरा होइन।
होइन, मैले त्यस्तो होइन, जुन तपाईँले प्रवृत्ति यहाँभन्दा अगाडि प्रवृत्ति भन्नुभयो नि, जस्तो मिनमा शनि गइसकेपछि
तर यति हो, थायी सरकार बन्दैन, म यति भन्छु, स्थिर सरकार बन्दैन, थायी सरकार बन्दैन, झैझगडा भइरहन्छ यो।
होइन, त्यो त नेपालको राजनीतिमा कमनको जस्तो कुरा भयो होइन।
हजुर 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 हजुर
मैले खास बुझ्न खोजेको कस्तो भन्दाखेरि जस्तो यहाँले अघि नै भन्नुभयो, मेष राशि मीन राशिमा शनि गइसके पश्चात भारतवर्षमा सन्त खालका, न्यायप्रेमी खालका देशको के अरे नेतृत्व आउँछ भनेर भन्नुभयो र दुईवटा उदाहरण दिनुभयो तपाईँले, सन्त भनेर भारत नरेन्द्र मोदीको दिनुभयो, न्यायप्रेमी भनेर नेपालको सुशीला कार्कीलाई दिनुभयो होइन।
हजुर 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 हजुर।
अब चाहिँ यस्तै खालको अब यस पछाडि चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ तपाईँले यस्तै खालको बताइदिनु न, यस्तो खालको आउँछ, युवा प्रेमी हो अथवा यो हो भनेर केही न केही त होला नि, तपाईँले पक्कै पनि हेर्नुभयो होला यो विषयमा चाहिँ।
अब जेनजीहरूको पनि प्रश्न होला न्याय। हजुर ए अब यस्तो हो, फागुनमा चुनाव भइरहँदाखेरि चाहिँ त्यतिखेरको ग्रह गोचर हेर्दाखेरि चाहिँ स्थिर सरकार बन्दैन निश्चितै देखिराखेको छ ग्रह गोचर हेर्दाखेरि। र 4.5 वर्षसम्म शासन पद्धति विश्वमा त छँदैछ, नेपालमा पनि यता उता यता उता नै हुन्छ, यो स्पष्ट देखिएको छ। अब यसमा चाहिँ विभिन्न व्यक्तिहरू चाहिँ प्रधानमन्त्री बन्लान् अथवा पार्टी यताउता हुन्छ कि भन्ने ग्रह गोचरले देखाउँछ नि। कुनै स्थिर सरकार पनि बन्दैन, छिटो छिटो ढल्ने अवस्था नै हुन्छ।
यही नै व्यक्ति भनेर तपाईँले अलिअलि त्यसको प्रकृति।
व्यक्ति त कस्तो हो भन्दाखेरि कि अब एउटा व्यक्तिले गर्ने कुरा त हुँदैन, दुईवटा तिनवटा व्यक्तिको कुण्डली हेरेर उ गर्दाखेरि चाहिँ कसको समय ऊ छ भन्ने हो। अब यो लोकतन्त्रमा सङ्ख्याको आधारले हुने हो, तर जस्तो लक्षण चाहिँ यस्तै यस्तै खालको लक्षणवाला व्यक्तिहरू चाहिँ हुनुपर्ने हो। अब यसमा चाहिँ अब कति कुराहरू के हुन्छ भन्दाखेरि भारतवर्षको अधिपति त हुने पनि त होइन नि त, जो नेपालमा ऊ भन्छ पुरै भारतवर्षको अधिपति त हुने होइन, नेपाल भूभागको मात्र हो।
अब सामान्य कुरा जस्तो हुँदैन। हो,
त्यो भएर त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्तो लक्षण चाहिँ भन्न सकिन्छ। अब सबै कुरा यही व्यक्तिमा घट्छ चाहिँ भन्न सकिएन, भारतवर्षको पुरै उसले चाहिँ कमान्ड नगर्ने भएको कारणले गर्दाखेरि।
पुरै ओके। जस्तो अब एउटा कुरा, हिजो ज्योतिष विद्या कति बेलादेखि अझै बढी राजनीतिको लागि चर्चित भयो, देशको लागि चर्चित भयो भन्दाखेरि जति बेला कुनै एकजना ज्योतिषले शेरबहादुर देउवालाई 7 पटक प्रधानमन्त्री बन्छस् भनेर सुनाइदियो, उहाँ नजिक नजिक पनि हुनुहुन्छ, यहाँलाई के लाग्छ?
हजुर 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 हजुर। यस्तो हो, मैले अब शेरबहादुर देउवाजीको कुण्डली हेरेको छुइनँ एउटा कुरो। अर्को कुरो के छ भन्दाखेरि उहाँ ज्योतिषी कुन ज्योतिषीले भन्नुभयो त्यो पनि थाहा छैन, तर मिडियाबाट मैले पनि सुनेको, यस्तो भनेछन् उस्तो भनेछन्, कहीँ कहीँ कमेन्ट आइराखेको हुन्छ फेसबुकतिर पनि, देउवाको ज्योतिषी फरार, देउवाको ज्योतिषी फेल भनेर आइराखेको हुन्छ कुनै कुनै उयोहरूमा चाहिँ।
हो।
अब त्यस्ता कुराहरू चाहिँ देखेको छु मैले, कसले भन्नुभयो त्यो पनि थाहा छैन मलाई।
तपाईँले हेरेका विभिन्न नेताहरूको मध्ये जसमध्ये कुनै प्रधानमन्त्री बन्ने देख्नुभएको छ कुण्डली मध्ये?
हजुर
झन्डै झन्डै 100 जनाको सेरोफेरो हेर्नुभयो।
हजुर होइन छ, योग मैले देखेको छु, उहाँलाई यो यो उपाय पनि गर्नु भनेको छु। अब त्यो व्यक्तिगत कुरा चाहिँ यहाँ भन्न मिल्दैन, भन्दिनँ पनि।
अनि तपाईँले हेरेका कुण्डली मध्ये पनि केही व्यक्तिको कि एकजनाको प्रधानमन्त्री अथवा देशको नेतृत्व सम्हाल्न सक्ने,
उहाँले चाहिँ मलाई हजुर छन्, मैले हेरेको मध्येमा दुईजनाको चाहिँ छ छ छ छ।
प्रधानमन्त्री बन्ने सक्ने सम्भावना,
र अहिले पनि जो प्रधानमन्त्री हुनुभयो उहाँ मध्ये पनि प्रधानमन्त्री भइसकेको व्यक्तिको पनि एकजनाको मैले हेरेको पनि छु।
उहाँ फेरि दोहोरिने सम्भावना छ कि छैन?
उहाँको दशा चाहिँ 2 वर्ष पछाडि अरू खराब चल्दैछ होइन, मतलब त्यतिखेर चाहिँ धेरै सङ्कट देखिरहेको छु उहाँको।
अझै अझै खराब चल्दैछ भनेपछि उहाँ प्रधानमन्त्री बन्नुहुन्न फेरि।
अनि होइन प्रधानमन्त्री बन्नुहुन्छ बन्नुहुन्न भन्ने कुरो अलग कुरो होइन यो विषयमा चाहिँ, तर 2 वर्ष पछाडि चाहिँ उहाँलाई निकै खराब हुन्छ। एकतिरबाट होइन उहाँलाई प्रशासन पक्षबाट पनि उहाँलाई ठुलो घात हुँदैछ। अनि त्यही भएर उहाँलाई सचेत रहन चाहिँ मैले आग्रह गरेँ, आग्रह के भन्नु, सचेत रहनको लागि मैले सुझाव दिएको थिएँ।
जस्तो अब तपाईँले उहाँ पनि सुनाउनु भयो होला, जस्तो तपाईँले त्यति धेरैको हेर्नुहुन्छ होइन, त्यति धेरैको हेर्नु भएको छ, यहाँ मात्र होइन कि भारतमा पनि विभिन्न स्टारहरूको तपाईँले हेर्नुभएको छ होइन, नेपालका पनि।
हजुर हजुर हजुर। अस्ति मुम्बईबाट अब मतलब विधायक अहिले त यो मेयरको चुनाव हुँदैछ, विधायक त राम कदमजी हो, उहाँ 4 चोटि बन्नुभयो होइन, उहाँको पनि हेरेको छु मैले। अनि उहाँ सङ्कटमा हुनुहुन्छ, त्यसको बेलामा पनि मैले ज्योतिष हेरेर पूजापाठ पनि गराएको थिएँ, उहाँलाई फल पनि मिल्यो। फेरि चुनाव 8000 कति भोटले जिते भन्दै हुनुहुन्थ्यो, बम्पर भोटले फेरि जित्नु भएको थियो, उहाँ एकदम सङ्कटमा हुनुहुन्थ्यो। उहाँको लागि मैले 7 दिनको अनुष्ठान पनि गराएको थिएँ, उहाँलाई त्यो फल पनि मिल्यो। अहिले मुम्बईको 15 तारिक अस्ति चुनाव भयो, अहिले एकजना मेयरमा जित्नुभयो चुनाव। अनि त्यहाँ चाहिँ उहाँको पनि मैले केही पूजापाठ गर्न लगाएको थिएँ, मैले गरिनँ, मैले चाहिँ वहीँ मुम्बईको पण्डितहरूलाई भने यस्तो यस्तो गर्नु भनेर कुण्डली मैले हेरेको थिएँ। म अब नेपालमै भएको कारणले गर्दाखेरि चाहिँ म उहाँ पुग्न पनि असमर्थ भएँ, उहाँले बोलाइरहनु भएको थियो। र अब एउटा हाम्रो सांसद उठ्दै हुनुहुन्छ बिहारबाट, उहाँ चाहिँ अब राम्रै डक्टर हुनुहुन्छ, उहाँको विधायकमा नउठेर सांसदमा उठ्दै हुनुहुन्छ। उहाँको पनि मैले तयारीहरू के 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 गराउँदै पनि छु। अब उहाँले आफ्नो व्यक्तिगत तयारी गर्दै हुनुहुन्छ, अरू कुराहरू चाहिँ मैले उ गर्दैछु। उहाँको पनि अनुष्ठानहरू पछि गर्नेवालै छौँ। अब भारतको विभिन्न ठाउँ ठाउँको, कोही बेङ्गलोरतिर, कोही चेन्नई, हजुर, कोही हैदराबाद भएको, हजुर हजुर।
हो, जस्तो अब बिहा त ख्यातिप्राप्त निकै ख्यातिप्राप्त हुनुहुन्छ, यहाँले कुन तरिकाबाट गर्दाखेरि
भारतको पनि मैले लगभग हेर्ने नै हो भने 50-60 जनाभन्दा बेसी हुनुहुन्छ।
हो?
हजुर हजुर हजुर
अब जस्तो यही नेपालकै कुरा गरौँ, नेपालकै कुरा गर्दाखेरि तपाईँले झन्डै झन्डै 100 जनाको कुण्डली हेर्नु भएको छ।
झन्डै हजुर क्रसै होला।
अब तपाईँले 100 जना मध्ये हेरेको मध्ये
अस्ति पूर्वमा मात्र 3 जना मन्त्री बन्नुभयो, मैले कुण्डली हेरेको, प्रदेश मन्त्री।
ओके सुन्नुहोस् है, तपाईँले हेरेको मध्ये एक दुईजनाको चाहिँ प्रधानमन्त्री अथवा देशको नेतृत्व गर्न सक्ने पनि छ भन्नुभयो।
हजुर हजुर हजुर।
तपाईँले हेरेका मध्ये यसले चाहिँ देशलाई सही तरिकाबाट हिँडाल्छ, देशलाई शान्ति कायम गर्छ, देशमा विकास गर्छ भन्ने कुनै कुण्डली थिए कि थिएनन्?
कुण्डली व्यक्तिको अलग कुरो भयो हजुर, तर शासन प्रणाली हेर्ने हो भने मैले त जो भनौँ न केपी शर्मा ओलीजी अथवा माधव कुमार नेपाल अथवा शेरबहादुर देउवा, उहाँहरू होइन, सबैको अब शेरबहादुर देउवाहरू जो हुनुहुन्छ उहाँहरूको जुन जुन राष्ट्रको राम्रो राम्रो के अरे माथिल्लो पदमा हुनुहुन्छ, म जो जो मन्त्री बन्नुभयो, मेरो एउटा प्रश्न चाहिँ हुन्थ्यो, म पनि विश्वविद्यालयमा राजनीति के अरे चुनाव उठेको मात्र मान्छे हो, बनारसमा सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयमा उपाध्यक्ष चुनाव उठेको मान्छे हो।
व्यक्तिको कुरा गरेको मैले।
राजनीतिको विभिन्न सर्कलहरू थाहा छ, केही परिवर्तन गर्ने भनेर उठेको। अनि अब राजनीतिमा त उठेँ उठेँ, क्रिकेट टिमको क्याप्टेन पनि भएको मान्छे, लडेरै लिएको मैले त्यो क्याप्टेनसिप पनि, त्यत्तिकै लिएको होइन। अनि विभिन्न कुराहरू छन्। अनि मेरो एउटा कुण्डलीमा स्वतः राजयोग छ,
ए अँ
त्यो ग्रहहरूको सर्कल चाहिँ अहिले चलेको छैन, राजयोग छ। त्यही भएर म कहीँ पनि जाउँ, मलाई राजनीति गर्ने मान्छेहरू कता कताबाट मतलब जोडिन आइरहन्छन्। अस्ति एउटा टीकाराम यात्रीजीसँग पनि एउटा कुरा भएको थियो, त्यहाँ पनि एकजना व्यक्ति आउनु भएको थियो।
भनेको
मैले ठ्याक्कै यो कुरा भन्ने बित्तिकै एकजना नेता आउँदै हुनुहुन्छ है, एकैछिनपछि 10 मिनटभित्रै आइपुग्नुहुन्छ भन्नुभएको थियो। त्यो कुरा उहाँलाई हजुर भन्नुभएको थियो। मेरो पनि स्वतः ऊ छ, राजयोग छ। त्यो कारणले गर्दाखेरि कुनै पनि राजनीतिक व्यक्ति मसँग जोडिन स्वतः आउँछ। अनि अर्को कुरो भन्दाखेरि अब कसैले यही संविधानमा रहेर चाहिँ विकास देशको हुँदैन, कुनै पनि हालतमा हुँदैन। बहुमतले सरकार चलाउनै सक्दैन। हामीलाई इच्छा त छ नि त 10 वर्षभित्र चाहिँ पूर्व पश्चिम रेल चलोस्, किसानहरू अब जस्तै खाद्यान्न पनि विदेशबाट आउँछ धेरै, कृषि प्रधान देशमा।
तपाईँहरूले संविधानले जस्तो यो राजनीतिक कुरा भयो कि जस्तो संविधानले यो संविधानले गर्दाखेरि देश बन्छ बन्दैन, विकास निर्माण हुन्छ हुँदैन भन्ने चाहिँ राजनीतिक कुरा भयो।
हजुर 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 राजनीतिक कुरा, हजुर राजनीतिक कुरा पनि अब हामी ज्योतिष भएको कारणले गर्दाखेरि कुनै कुनै ज्योतिष हजुर
मैले तपाईँसँग ज्योतिषशास्त्रको कुरा गर्दैछु। जस्तो तपाईँहरूले यो हुन्छ यो हुन्छ, मैले यो भनेको चाहिँ पुग्यो मिल्यो भनेर तपाईँहरूले दाबी गरिरहनुहुन्छ, यो विषयमा चाहिँ किन पुर्याउन सक्नुहुन्न?
हजुर हजुर
अथवा संविधानको पनि कुण्डली हुन्छ?
संविधान बनेको जो घोषणा गरेको जो समय छ होइन, त्यो समयलाई लिएर चाहिँ हेर्दाखेरि चाहिँ अब उ हुन्छ, त्यसको चाहिँ मैले हेरेको पनि छुइनँ,
कति छ आयु संविधानको त्यसो भए?
हेरेको छुइनँ मैले कुण्डली, मतलब हुन्छ नि त्यो समयलाई लिएर चाहिँ अनि त्यहाँ हेरेको छुइनँ कुन समयमा जारी गरे, त्यसको एकचोटि ग्रह गोचर हेर्दाखेरि चाहिँ। तर मैले चाहिँ अब 36 वर्षभन्दा कम आयु नै देखेको छु।
तपाईँले त्यहाँभित्रका धाराहरू हेर्नुभयो कि के हेर्नुभयो?
त्यहाँ धारा हेर्ने कुरो हुँदैन। संविधान चाहिँ कतिखेर ऊ भयो होइन, धाराहरू भनेको यता अब राष्ट्रको पक्ष नीतिबाट नियमबाट जनताको पक्षबाट हेर्ने कुरो हुन्छ होइन, कानुन निर्माण गर्ने।
जस्तो मेरो भनाइ चाहिँ के हो भन्दाखेरि संविधान भनेको आफै संविधान पुरै ढिक्को चाहिँ गलत हुँदैन।
अनि तर यता हजुर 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 हजुर
संविधानमा भएका केही धाराहरू, केही दफाहरू त्यसमा इरर हुने हो, तिनीहरू चाहिँ परिमार्जन संशोधन हुन्छन्।
मैले अहिले
जस्तो अहिलेसम्म पनि संशोधन भइसकेको छ, 2-3 पटक संशोधन भयो संविधान, नेपालको संविधान होइन।
संशोधन भइराखेको छ। हजुर हजुर हजुर
इरर देखियो भने, कमी कमजोरी देखियो भने चाहिँ सुधार्दै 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 जान मिल्छ।
हजुर
संविधान नै गलत भनेको त निकै ठुलो कुरा हो नि त।
मैले संविधान गलत भनेको छुइनँ। संविधानमा चाहिँ जस्तै अहिले चुनाव गर्नुभन्दा अगाडि चाहिँ मैले यही प्रधानमन्त्री रहेको बेलामा संविधान, अब मेरो यो एउटा आफ्नो तर्क हो, यो चाहिँ ज्योतिषीय कुरा होइन है, म पनि यहाँको नागरिक भएको भएर कति कुराहरू मैले भोट हाल्नु पर्दाखेरि चाहिँ मैले कस्तो नेतृत्व चयन गर्ने।
यो राजनीतिक कुरा हो, ओके हो
अब अहिले पनि नेपालमा चाहिँ 10-12 हजार चर्च बनिसके।
हो।
यही अवस्थामा भोलि जुन नयाँ अनुहार आए पनि, अहिले जुन अनुहार मिडियामा चम्किरहेको छ त्यो आउँदा पनि अथवा पुरानो आउँदाखेरि पनि जो आए पनि आजको चाहिँ 10 वर्ष पछाडि 40,000 चर्च हुन्छ। मैले यसको लागि यो उसलाई चाहिँ यो प्रत्याशीलाई भोट हाल्नुपर्ने हो, मेरो यो प्रश्न त मैले अझै पनि सोधिराखेको छु। त्यही भएर मतलब यिनीहरूसँग कुनैसँग पनि मलाई विश्वास चाहिँ छैन, व्यक्तिगत धारणा चाहिँ
अब कुण्डली अथवा ज्योतिषशास्त्रीय रूपमा भन्दाखेरि चाहिँ तत्काल अथवा केही दशक चाहिँ नेपालको स्थिति यही धिरमिर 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 हो
हुन्छ, झिरमिर झिरमिर नै हो। 4.5 वर्षसम्म यहाँ शान्ति हुँदैन, त्यहाँपछि फेरि अलग प्रक्रियाले चल्छ, प्रक्रियाले अलग चल्ने चाहिँ
भनेको 4.5 वर्ष पछाडि चाहिँ के हुन्छ भन्ने तपाईँहरूले हेर्नु भएको छैन अथवा थाहा नै हुँदैन।
अलि त्यहाँपछिको अलि स्थिर सरकारहरू हुन्छ। अब त्यो समयको पनि ग्रह गोचर हेरेरै मैले चाहिँ विचार यो कुराहरू भन्नुपर्छ, विचार गर्नुपर्छ, फलादेश गर्नुपर्छ। तर मैले त्यसरी अब तरिकाले उ गरेकै छुइनँ। त्यसको त्यो समयको ग्रह गोचर हेरेर चाहिँ सम्पूर्ण मैले चाहिँ उ गरेको छुइनँ। हेरिसकेपछि म चाहिँ त्यसको अगाडि लेख्दै जान्छु। फेसबुकतिर चाहिँ म त लेखिरहेको हुन्छु बेला बेलामा, कुनै कुनै खाली समय हुन्छ त्यो समयमा।
अब जस्तो भारतवर्ष हो, यो क्षेत्रको भौगोलिक कुरा भयो, भारतवर्ष पनि नेपाल एउटा भयो होइन।
हजुर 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 अर्को कुरो तपाईँलाई म भन्छु, योगी आदित्यनाथजीको कुण्डली मैले हेरेको छु। योगी आदित्यनाथजी हुनुहुन्छ, हजुर,
उहाँ यस पछाडिको प्रधानमन्त्री हो भारतको।
उहाँको शुक्र ग्रह उच्चको छ। अनि त्यहाँपछि उहाँ 2036देखि चाहिँ उहाँको यस्तो पावरफुल शासन चल्छ, धेरै पावरफुल शासन चाहिँ चल्छ उहाँको। मतलब उहाँ चाहिँ जुन दरो हुनुहुन्छ, अहिले त अब मुख्यमन्त्री हुनुहुन्छ होइन, युपीमा धेरै सुधार गर्नुभयो।
हो,
म पनि युपीमै बस्छु, बनारसमा, हजुर, उत्तर प्रदेशमा धेरै सुधार गर्नुभएको।
जस्तो यसै पनि अहिले पनि पावरफुल हुनुहुन्छ, अझै 2036 भनेको अबको 10 वर्ष पछाडि अझै धेरै पावरफुल हुनुहुन्छ। अबको प्रधानमन्त्री उहाँ हुने सम्भावना छ?
त्यस अब यस्तो छ, ग्रह गोचरले हेर्दाखेरि चाहिँ यही सर्कलमा अलि चलिरहनुहुन्छ, तर 36 पछाडि चाहिँ एउटा भनौँ न वर्ल्डमै एउटा चाहिँ टप चेहरा उहाँ पर्नुहुन्छ होइन, टप अनुहारमा उहाँको नाम आउँछ।
पावरफुल, ओके।
र उहाँ 2036 पछाडि शुक्र उच्च छ, 2036 पछाडि चाहिँ उहाँ प्रधानमन्त्री त बन्नु नै हुन्छ, तर एकदम पावरफुल तरिकाले बन्नुहुन्छ। त्यसो हुँदाखेरि चाहिँ उहाँको जस्तै अब मलाई त यो पनि थाहा छ कि उहाँको जुन आधार कार्ड भनौँ न, उहाँको जुन नागरिकतामा जुन समय छ त्यो र वास्तविक समय फरक हो भने सबै मलाई थाहा छ। यो कुरा म डेट तोक्दिनँ होइन, मलाई त थाहा छ। अनि त्यहाँ चाहिँ मैले कुण्डली हेरेको छु, उहाँको गुरुदाईहरूसँग अथवा गुरुभाइहरूसँग मेरो त कुरा भइरहन्छ, अहिले पनि वाट्सएपमा म्यासेज पठाइरहनुहुन्छ, मेरो आश्रममा आउनु भन्नुहुन्छ, कोही नाथ सम्प्रदायको आश्रम, कोही राजस्थानमा, कुनै राजस्थानमा छ, कुनै युपीमा छ, कोही कहाँ छ, कोही कता कता हरियाणातिर छन् होइन, सबैसँग धेरैसँग मेरो सर्कल छ।
जस्तो मैले जोड्न खोजेको खास अलि बढी मैले पब्लिकमा अलि बढी चासो भएको विषय जोड्न खोजिरहेको छु।
हजुर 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 सोध्नुहोस्।
जस्तो भारतवर्षको कुरा गर्नुभयो, भारतवर्षको यो भूगोलको कुरा गर्दाखेरि नेपाल पनि त्यसमा अन्तर्गतको एउटा भूमि हो र त्यहाँ अन्तर्गतको एउटा भूमि हो झापा।
हजुर हजुर
झापाको पनि एउटा त्यहाँको अलिकति पार्ट हो क्षेत्र नम्बर 5, जहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र बालेन्द्र शाहको भिडान्त हुँदैछ चुनावमा।
हजुर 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 हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, त्यहाँबाट के होला त्यसको नतिजा?
अब यो नतिजा भनेको चाहिँ यता राजनीतिक पक्षको मात्र कुरो भयो होइन। मैले चाहिँ अब यो जित
कसको कसको बलियो छ तपाईँले बुझ्दाखेरि चाहिँ?
कसको जित कसको हार इत्यादि कुराहरू छ होइन। मलाई त लाग्दैछ अब ज्योतिषीय दृष्टिकोणले भनेको होइन, तर व्यक्तिगत दृष्टिकोणले भन्दाखेरि चाहिँ उहाँ त्यहाँबाट चुनाव उठ्दै हुनुहुन्छ र भन्ने पनि प्रश्न चाहिँ उठिराखेको छ।
ओहो, भनेको केपी शर्मा ओली कि बालेन शाह
अहिले त अब दाबी गर्नुभएको छ बालेन शाह
चुनाव नउठ्न नि सक्नुहुन्छ त्यहाँ त्यो ठाउँमा?
अर्को ठाउँमा पनि होइन। यो त अब ज्योतिषीय दृष्टिकोणले भन्ने कुरो भएन, तर जो विभिन्न चर्चाहरू छन् होइन, जस्तै म विभिन्न जस्तै बालेनको टिममा हिँडेको व्यक्तिले पनि मलाई कुण्डली हेराउँछन्, अथवा रवि लामिछानेको टिममा हिँडेको व्यक्तिले पनि हेराउँछन्, केपी ओलीको उसमा हिँडेकोले पनि हेराउँछन्, शेरबहादुर देउवा अथवा गगन थापा, विभिन्न नयाँ नयाँ पार्टीको मधेसवादी पार्टीको विभिन्नले ऊ हुन्छन्, गुरुजी ऊ यस्तो हो त्यस्तो हो पनि भनिराखेको हुन्छ, आन्तरिक कुरा हुन्छ नि होइन, विभिन्न कुराहरू हुन्छ। तर अब कोही कोही व्यक्तिले हिजो पनि एउटा व्यक्तिले सुनाउनु भएको थियो, त्यहाँबाट उहाँ नलड्न सक्नुहुन्छ, पछाडि अर्को ठाउँ पनि उ गर्न सक्नुहुन्छ भनेर पनि भन्नुभएको थियो।
ए
अब के कस्तो हो त्यो चाहिँ मलाई थाहा छैन होइन। यो जानकारी भनेको व्यक्तिगत सुन्ने जानकारी हो। ग्रह गोचरको दृष्टिकोणले हेर्दाखेरि चाहिँ अब उहाँहरूको ऊ हेर्नै पर्यो। तर यस्तो कुरो हो, बालेन्द्र जो बालेन शाह हुनुहुन्छ उहाँको कुण्डलीमा चाहिँ के छ भन्दाखेरि उहाँलाई चाहिँ मिडियाले फुल सपोर्ट चाहिँ मिल्छ जीवनमा
मिडियाको सपोर्ट मिल्छ, नेतृत्वमा पुग्नुहुन्छ कि पुग्नुहुन्न?
मिल्छ। मतलब उहाँको त्यो ग्रह जुन छ नि, हजुर, राहु ग्रहले गर्दाखेरि उहाँलाई धेरै कुराहरू चाहिँ मतलब आकर्षित, कसरी समाजमा आकर्षित हुने भन्ने चाहिँ त्यो चाहिँ उहाँको सर्कल मजाले नै चल्छ।
नेतृत्वमा पुग्नुहुन्छ कि पुग्नुहुन्न? भने देशको नेतृत्वमा पुग्नुहुन्छ, देशको नेतृत्वमा पुग्नुहुन्छ कि पुग्नुहुन्न?
ग्रह चाहिँ छन् तर स्थायी रूपले उहाँ बस्न चाहिँ पाउनुहुन्न।
ए
ग्रह चाहिँ छ होइन, स्थायी रूपले उहाँ बस्न चाहिँ पाउनुहुन्न। तर मिडियाहरूमा उहाँको सर्कल चाहिँ भनेको अब अहिलेको भाषामा के भन्ने, स्टन्टबाजी भनौँ न होइन। नरेन्द्र मोदीले पनि स्टन्टबाजी धेरै गर्छन्, काम त कम भएको छ। नरेन्द्र मोदीको संसदीय क्षेत्र म बनारसमा बस्छु, तर जति मिडियामा चाहिँ प्रचारबाजी छ, काम कम भएको छ होइन।
त्यो अनुसार बालन पनि त्यही हो।
केपी स्टन्टबाजी, केपी ओलीको पनि स्टन्टबाजी नै भनौँ न, काम के भएको छ, मतलब कुस्मामा रेल आउँछ, उता पोखरामा रेल आउँछ भन्छन् मान्छे, ताली बजाउनु ती कार्यकर्ताहरू होइन।
हो।
अनि त्यो हिसाबले काम कम भएको छ। अब अहिले काठमाडौँमा हेर्नु पर्दाखेरि पनि मैले गोपी हमालले जस्तै काम गरेको देखेँ होइन, उहाँले त्यो धनगढीमा, हर्कले उहाँ अब धरानको पनि म विभिन्न ठाउँमा सबै पुगेको छु। म चाहिँ त मिडियाको कुरा मात्र हेर्दिनँ क्या, उहाँ गएर चाहिँ हेर्छु पनि। अनि हेर्दाखेरि के देखेँ, के परिवर्तन भइराखेको छ होइन, अनि विभिन्न कुराहरू। अनि अब मलाई यो काठमाडौँमा, हामी चाहिँ लौसङ्का भन्छौँ, काठमाडौँमा अहिले आउँदाखेरि पनि मलाई पिसाब फेर्न समस्या भइराखेको छ, मलाई मात्रै होइन, विभिन्न व्यक्तिहरूलाई होइन।
हो।
अब उहाँ भारतको विभिन्न प्रदेशहरूमा चाहिँ शौचालयहरू बनेको हुन्छ सरकारी ठाउँ ठाउँमा होइन, अनिहरू बनेको हुन्छ।
हो।
अनि 5 वर्ष पहिला पनि यो समस्या मलाई थियो, अहिले पनि छ। तर काठमाडौँमा यो पेटी ऊहरू छ नि, जुन क्याचाकुचुक यताउता ऊहरू हुन्थ्यो होइन, पेटीहरूमा पनि राखेका हुन्थे हजुर, त्यो चाहिँ अहिले सुधार भएको छ, यो चाहिँ खुसी लागेको छ।
फुटपाथ। फुटपाथ।
तर शौचालयको अझै पनि बनेको छैन। यो कुरामा चाहिँ अझै पनि म होइन अलिकति अब दुःख लाग्छ नि, आफ्नो देशको राजधानी होस्, सबल बनोस्, समृद्ध बनोस् भन्ने सबैलाई हुन्छ नै।
जस्तो
तर अब यही अवस्थामा हामी चुनावमा गयौँ भने चाहिँ देशले चाहिँ समृद्धशाली बाटो चाहिँ रोज्दैन, यो निश्चितै छ। किन भन्दाखेरि यो संविधान चाहिँ म चाहिँ अझै पनि भन्छु, यो सरकार कुनै संविधानले बनाएको सरकार होइन, संविधान पनि हामी जस्तै व्यक्तिले बनाएका हुन्। चुनावभन्दा अगाडि संविधान संशोधन गरेरै चुनाव गर्दाखेरि राम्रो हुन्छ। म अहिले पनि यो कुराहरू चाहिँ आफ्नो अब ऊ राखिराखेको हुन्छु। अब कसैले कानुन बहुमतले संविधान पारित गर्ने, ऊ गर्ने हो, यताउता संशोधन गर्ने हो, यताउता भन्ने तर्कहरू छ कि यो सरकार पनि बहुमतले बनाएको त होइन नि त, जनताको मतले हो।
होइन।
जनताको मत जे हो त्यही नै संविधानमा लेखिने हो। त्यो कारणले गर्दाखेरि जनताको मत संविधानमा लेखिएको छैन, माटो सम्मत संविधान लेखेको छैन।
त्यो अनुसारले चाहिँ राष्ट्र समृद्धशाली बन्दैन, विद्रोह समय समय हुन्छ। अहिलेको जेनजी भन्ने जो एउटा संस्थाले अहिले विद्रोह गर्यो, विभिन्न कुरा अब भयो होइन। यस्तै अवस्था रह्यो भने आजभन्दा 10 वर्ष पछाडि फेरि विद्रोह हुन्छ।
ओके।
देश त कहिले पनि बनेन नि त।
हो।
छिमेकी देशहरूलाई त के छ भन्दाखेरि यो देश चाहिँ गरिब भइरहोस्, हाम्रो चाहिँ दबदबा भइरहोस् भन्ने उनीहरूको नजर, मतलब उनीहरूको उनी हो होइन। अनि अर्को कुरा चाहिँ एउटा कुरा म खुलासा गर्छु, अहिले तिनवटा देशका राजदूत छन् कि छैनन्? चाइना, भारत र अमेरिका छन् कि छैनन् दूतावासमा?
अमेरिका हो। ठ्याक्कै म अपडेटेड भइनँ, अपडेटेड भइनँ।
हजुर
अस्ति चाहिँ अमेरिकाको दूतावास, अस्ति चाहिँ राजदूतावास जानुभयो अमेरिकाको, फिर्ता आउनुभयो।
हजुर। चाइनाको जेनजी आन्दोलनपछि, हजुर,
चाइनाको त्यो अपडेट भएन, ठ्याक्कै ठ्याक्कै अपडेट भइनँ म।
भारतको।
भारतको उपचार पश्चात आउनुभयो, फेरि हार्ट एट्याक भएको थियो उहाँलाई,
अब सबै कुरा खुलासा गर्न मिल्दैन होइन।
भन्नु न।
अनि अब मिडियामा होइन कुनै मन्त्र तन्त्रको प्रयोग भएको थियो, नेपाललाई चाहिँ यस्तो अवस्थामा पुर्यायो भनेर भएको थियो। गर्ने कुनै हाम्रो एकजना मित्र हुनुहुन्छ, यो कुरा चाहिँ मलाई स्पष्ट थाहा छ।
अझ प्रष्ट तरिकाले भनिदिनुहोस् त खुलेर।
नतिजा देखिहाल्नु भयो नि, मतलब हाम्रो देश चाहिँ तहस नहस बनायो भनेर प्रयोग गर्नुभएको थियो, मलाई पनि सोध्नु भएको थियो।
नतिजा जेनजी आन्दोलन
अनि त्यहाँ चाहिँ के प्रयोग गर्नु, कस्तो पद्धतिबाट चाहिँ प्रयोग गर्नु भनेर सोध्नु भएको थियो। मैले चाहिँ उहाँलाई केही सुझाव सल्लाह दिएको थिएँ र नतिजा देख्नुभयो।
कसलाई?
त्यस्तो भइसक्यो तत् व्यक्तिलाई दुर्बुद्धि पनि आउँछ होइन, तत् व्यक्तिलाई र एकचोटि देश छोड्ने अवस्था पनि भयो नि। नेपाल चाहिँ हाम्रो अब एउटा जन्मभूमि हो, मेरो शरीर पनि यही देशको माटो हो, तपाईँको शरीर पनि यही देशको माटो हो, यो देश बनोस् भन्ने त सबैलाई हुन्छ नि। अनि त्यहाँ चाहिँ हाम्रो अब विभिन्न पद्धतिहरू छन् होइन, जस्तै अब नेताहरूलाई मात्र होइन, विभिन्न व्यक्तिहरूलाई चाहिँ जस्तै अब मुद्दा मामला जिताउँदाखेरि, चुनाव जिताउँदाखेरि चाहिँ कुन यन्त्र मन्त्र तन्त्रको प्रयोग गर्ने इत्यादि कुराहरू छन् होइन। मैले चाहिँ अब मतलब तन्त्र प्रक्रिया, म चाहिँ एउटा कुरो, मलाई यो तन्त्र गर्ने व्यक्ति पनि ठिक लाग्दैन र तन्त्र प्रक्रियामा म जान्न।
यो चाहिँ तन्त्र मन्त्र चाहिँ कसले लगाएको थियो नेपालमा जेनजी आन्दोलनमा?
मेरा अब साथीहरू छन्, मसँग ज्योतिष पढ्न आउने व्यक्ति पनि कुनै कुनै तान्त्रिकहरू आउँथे होइन,
तपाईँले बुझेको चाहिँ जस्तो देशमा यहाँ जेनजी आन्दोलनको पछाडि चाहिँ तन्त्रको हात छ भन्ने तपाईँको बुझाइ हो,
हात छ होइन, उसले प्रयोग गरेको थिए, प्रयोग गरेपछि नतिजा पनि देखियो, त्यति दिनभित्रै देखियो। र अब यी सबै कुरा म खुलाउन चाहन्न होइन।
यसमा चाहिँ भूमिका चाहिँ कसको?
एकजना हाम्रो पण्डितै साथी छन् होइन, ज्योतिषी साथी हुन्, उहाँले पहिला काशीमा साधना पनि गर्नुभएको थियो हाम्रै अगाडि, उहाँले देवीजीको गर्नुभएको थियो।
उहाँलाई चाहिँ भनेको कसले?
तर के हो भन्दाखेरि जस्तै म पनि कति साधना प्रक्रिया चाहिँ म चाहिँ सात्विक बसौँ, हामीले सात्विक कर्म गर्नुपर्छ, पाप कर्मको फल भोग्नुपर्छ भनेर कति कुराहरू म गर्दिनँ पनि क्या। कति कुराहरू हुन्छ दिनको दिन आइरहेको हुन्छ, गुरुजी मेरो केस जिताइदिनु, यस्तो छ उस्तो छ त्यस्तो छ भनेर। त्यो अर्को व्यक्तिलाई खराब बनाउनको लागि, उसलाई केस जिताउनको लागि त म जन्मेको होइन नि त। ऊबाट मैले केही पैसा मतलब धन सम्पत्ति पाउँला, दक्षिणा पाउँला, त्यसको लागि त मैले नराम्रो कर्म त गर्ने होइन नि त। कोही व्यक्ति एकदम पीडित छ, के छ, त्यस्तो व्यक्तिलाई चाहिँ त यो उपासना गर, यो गर भनेर मन्त्र दिएर इत्यादि दिएर चाहिँ अब जस्तै अहिले
जस्तो त्यस्तो तन्त्र गर्ने मान्छे, जस्तो तपाईँ त तन्त्र गर्नुहुन्छ भने देशको हितको लागि तन्त्र गर्नु र देश समृद्धिको बाटोमा हिँडाल्न मिल्दैन,
हजुर हजुर हो, यही कुरो म पनि हेर्दैछु। अब त्यसको त्यो गर्दाखेरि कति कुराहरू भनेको आफूले गरेको जो जप तप हो नि त्यो पनि क्षीण हुन्छ। जस्तै ऋषिहरूले पनि चाहिँ जो उहाँहरूले ऊर्जा प्राप्त गर्नुभएको हुन्थ्यो हजारौँ वर्ष मतलब तपस्या गरेर, अनि त्यो आफ्नो ऊ पनि क्षीण हुन्छ, शक्ति पनि तप पनि क्षीण हुन्छ।
त्यो चाहिँ कमजोर हुँदै जान्छ भन्ने कुरा हो। ओके।
त्यो कारणले चाहिँ भर्सक प्रयोग नगर्ने। अब राष्ट्रै नरहने अवस्थामा आयो, मतलब राष्ट्रमा चाहिँ यताउता हुने अवस्था आयो भने, विदेशी हस्तक्षेप गऱ्यो भने त्यस्तो अवस्थामा चाहिँ राष्ट्र बचाउनको लागि पनि अब गर्नुपर्छ। र अब म पनि हेर्दैछु, हेर्छु, म पनि 3.5 वर्षसम्म म पनि हेर्छु। हेरिसकेपछि अब त्यस्तै अवस्था बिचमा आयो भने, ती प्रयोग गर्ने अवस्था आयो भने गर्नु पनि पर्छ। र अब विचार पनि गर्दैछु कति कुराहरू, तर यत्तिकै म गर्दिनँ।
हस्।
मसँग ज्योतिष पढ्न आउने कति व्यक्तिहरू थिए होइन बनारसमा, कुनै कुनै जस्तो अब तन्त्र साधना राम्रो गरेका व्यक्ति, तर अब शास्त्र पढेका थिएनन्। त्यो कारणले गर्दाखेरि तपाईँको कुण्डली हेऱ्यो भने बितेको कुरा A to Z भनिदिन्छन्, तर भविष्यको कुरा एउटा पनि भन्न सक्दैनन्।
ओके।
तान्त्रिकहरूले एउटा प्रेत सिद्ध गरेका हुन्छन्, A to Z बितेको कुरा भनिदिन्छन्, बितिसकेको भूतको कुरा, तर आगामी दिनको भन्दैनन्।
आगामी दिनहरू चाहिँ भन्दैनन्। ओके।
अस्ति आज 5 दिन भयो, एकजना म सिक्किम गएको थिएँ, जेठतिर भनौँ न, जेठतिर म सिक्किम गएको थिएँ। उहाँ चाहिँ छोरा चाहिँ क्यानाडा बस्नुहुन्थ्यो, छोराले चाहिँ कलमा बोल्नुभयो त्यतिखेर, अब उहाँकै घरमा म बसेको थिएँ। अनि त्यहाँपछि छोरा कुण्डली हेर्दाखेरि जस्तै अब मैले चाहिँ तपाईँको दाँत सम्बन्धी अब विभिन्न कुराहरू हुन्छ। कहिले पण्डितजी आप ती म्यासेजहरू अझै छन्, म तपाईँलाई देखाइदिन्छु। पंडित जी आप बोले थे कि मेरे लिए नवम्बर का महीना सही नहीं रहेगा, मेरा कल ही एक्सीडेंट हो गया, मैं भी अभी हस्पिटल में हूँ, ऐसा यताउता भन्ने पनि आइरहेको हुन्छ, विभिन्न आइरहेको हुन्छ। अब कति कुराहरू यस्ता कुराहरू भन्नु कि नभन्नु लाग्छ, कति पोस्ट गर्नु कि नगर्नु लाग्छ होइन। अनि एकजना मसँग हनुमानजीको मन्त्र लिन आउनुभएको थियो, म यहाँ काठमाडौँ आइसकेपछि अहिले आउनुभएको थियो। उहाँ चाहिँ एकजना पण्डितजी हुनुहुन्छ, चैतन्य कृष्ण हुनुहुन्छ नि, अब फेरि अब नाम त नखुलाउनु पर्ने, यतिसम्म मैले खुलाएँ। उहाँको चाहिँ आफन्तै पर्ने व्यक्ति, उहाँको कुण्डली हेरेको थिएँ, तपाईँको चाहिँ 1.5 महिनाभित्र पेट सम्बन्धी समस्या हुन्छ, अपरेसन पनि गराउन सक्छ है भनेर भनेको थिएँ। अहिलेसम्म त केही छैन गुरुजी भन्नुभएको थियो। अनि त्यहाँपछि उहाँ चाहिँ उसमा बस्नुहुन्थ्यो, यो भैरवामा बस्नुहुन्थ्यो, जागिरै हुनुहुन्थ्यो, ब्याङ्कसँग हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ 26 दिनको दिन, मैले भनेको 26 दिनको दिन उहाँले हस्पिटलबाटै मलाई फोन गर्नुभयो, गुरुजी भोलि म डिस्चार्ज हुन्छु, हजुरले यस्तो भन्नुभएको थियो, यस्तो भयो भनेपछि।
ओके। ओहो।
अनि उहाँले चाहिँ अब हनुमानजीको म चाहिँ यति उ गर्छु, जप गर्छु, यताउता मैले पाठ गर्छु, नित्य हनुमान चालिसा भन्नुभएको थियो। अनि उहाँ मन्त्र लिनको लागि आउनुभएको थियो, मन्त्र लिनुभयो, मैले हनुमानजीको उपासना गर्ने तरिका उहाँलाई सिकाएँ, सिकाएर मैले चाहिँ अब पद्धतिहरू भनेर उहाँलाई पठाएँ। पठाइसकेपछि त्यही दिन मलाई राति स्वप्न भयो। कति कुराहरू चाहिँ हाम्रो अलिकति कति कुराहरू चाहिँ हामीलाई सङ्केत चाहिँ हुन्छ। स्वप्न भयो, स्वप्न भइसकेपछि बागेश्वर धाम छैन, धीरेन्द्र कृष्ण शास्त्री रामभद्राचार्यजीकोमा चाहिँ हाम्रो एकजना गुरुदाई हुनुहुन्छ, एकराज पौडेल भन्ने हुनुहुन्छ, उहाँ बस्नुहुन्छ बागेश्वर धामको गुरुको आश्रममा, रामभद्राचार्यकोमा। अनि त्यहाँ चाहिँ उहाँले चाहिँ उहाँको ग्रन्थहरू लेख्ने ओर्ने अब विभिन्न कुराहरू उहाँलाई चाहिँ अब उहाँले आँखा मजाले देख्नुहुन्न, अलिअलि देख्नुहुन्छ है, त्यहाँ चाहिँ मान्छेहरूले आँखा देख्दैन भन्छन् नि, देख्नुहुन्छ, तर जस्तै अब केही कुराहरू पनि यहाँ ल्याएर हेर्दाखेरि अलिअलि देख्नुहुन्छ उहाँले। उहाँको कुरा पनि मैले यहाँ स्पष्ट पारेँ। अनि उहाँसँग बस्नुहुन्छ। सपनामा चाहिँ उहाँसँग गफ गरेर बसिराखेको थिएँ, बागेश्वर धाम आयो धीरेन्द्र कृष्ण शास्त्री। अनि उसले चाहिँ मलाई के भन्यो भन्दाखेरि, अरे शास्त्री जी आप किसी को भी मतलब हनुमान जी का उपासना करने वाला मन्त्र देते हैं भनेर उहाँले भन्दै आउनुभयो, धीरेन्द्र कृष्ण शास्त्रीले भन्दै आउनुभयो।
ओके।
अनि मैले के भने भन्दाखेरि, आप भी तो धर्म का व्यापारी कर रहे हैं, एक दिन का 25 लाख लेते हैं। उहाँले चाहिँ एक दिनको कुनै पनि कार्यक्रमको 25 लाख लिनुहुन्छ।
25 लाख, ओके।
मैले ठ्याक्कै यसरी भने, हाँस्दै भने। अनि उहाँ आएर साथमा आएर बस्नुभयो, गफ गर्नुभयो, यो सपनामा देखेको कुरो। अनि मलाई चाहिँ योबाट के बोध भयो भन्दाखेरि, कुनै पनि मन्त्रहरू चाहिँ हर कोही व्यक्तिलाई दिनु हुँदैन, योग्य व्यक्तिलाई नै दिनुपर्छ इत्यादि कुराहरू।
बाँड्न चाहिँ हुँदैन भन्नु। ओके। हो।
कति कुराहरू साङ्केतिक कुराहरू मिल्छ, पछि घटना भएको हुन्छ, हामीले शब्दमा व्यक्त गर्न सक्दैनौँ, तर हामीले गरेको जप तपले गर्दाखेरि त्यो कुरा, त्यो घटना चाहिँ हामीलाई चाहिँ ऊ हुन्छ, स्पष्ट हुन्छ।
हो। हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
हजुर
अन्त्यमा केही यहाँलाई भन्न मन लागेको कुरा केही छ भने?
हजुर, मलाई भन्न मन लागेको कुरा यही नै हो होइन, यो देश चाहिँ समृद्धशाली बनोस्, यो देश चाहिँ जस्तै अहिले पनि होइन अङ्ग्रेजको देशमा चाहिँ गएर भाँडा मोल्ने काम गर्छन्। अब कुण्डली हेर्दाखेरि विभिन्न आन्तरिक कुराहरू त मैले मतलब उहाँहरूको अब बातचित भइरहन्छ, कुराकानी भइरहन्छ होइन, विभिन्न कुराहरू। गाई खाने देशको उसमा गएर चाहिँ होइन उहाँ हाम्रो यहाँ देशको युवा युवतीहरू चाहिँ भाँडा मोल्नुपर्छ, उहाँ गएर बस्नुपर्छ, यस्तो नहोस्। खैरेको देशमा गएर चाहिँ हाम्रा देशका नागरिकले गएर भाँडा नमोलुन् होइन। म पनि अमेरिकामा पुजारी, बेलायत, क्यानाडा इत्यादि आउँदा पनि म छोडेर चाहिँ म पिएचडी गर्न थालेको मान्छे देशमा केही गर्नुपर्छ भनेर भारतमा पनि 42 एकड जमिन भएको आश्रमको चाहिँ उत्तराधिकारी मलाई मिलेको थियो, त्यस्तो पनि म छोडेर चाहिँ देशमा केही गर्नुपर्छ भनेर। नत्र भारतमा विभिन्न व्यक्तिहरू छन्, मलाई चाहिँ आश्रम बनाउनु, कोही अयोध्यामा बनाउनु, कोही काशीमा बनाउनु स्वागत गर्छु भन्ने 4 अर्ब 5 अर्ब यस्ता यस्ताका मालिकहरू छन् होइन। उहाँहरूले चाहिँ सरकारलाई दिने ट्याक्सहरू चाहिँ यता आश्रममा ऊ हुन्छ, अब विभिन्न कुराहरू हुन्छ उहाँहरूको। अनि यस्ता पनि छन्, कोही अब विभिन्न कुराहरू छन् होइन, साउथ इन्डियनदेखि लिएर गएर अब जस्तै फिल्म डाइरेक्टरहरू विभिन्नहरू छन्। अस्ति पनि एकजनाले उहाँ अब गोवंश भन्ने फिल्म बनाउँदै हुनुहुन्छ, एउटा पुष्प विमान सम्बन्धी फिल्म बनाउँछु भन्नुभएको थियो। म हैदराबाद जाँदाखेरि चाहिँ अलिअलि मैले उहाँलाई उहरू पनि दिएको थिएँ। त्यो फिल्मको चाहिँ जस्तै संस्कृत चाहिँ कुन श्लोक हाल्दा राम्रो हुन्छ, राम्रो सुनिन्छ इत्यादि हुन्छ नि। अब धार्मिकै बन्ने भइसकेपछि अब गोवंश भन्ने फिल्मको सुटिङ हुँदैछ, हैदराबादमा हुनुहुन्छ एकजना श्रीनिवास भन्ने डाइरेक्टर हुनुहुन्छ। उहाँले आजभन्दा 15-20 दिन अगाडि मलाई कल गर्नुभएको थियो। अनि काशीमा पनि सुटिङ हुन्छ, नेपाल भी आप बोले थे, नेपालमा क्या आए, बातचित चल रहा है भन्नुभयो। मैले चाहिँ अब नेपालमा आउनु भएन भने भनेर यताउता भनेर मैले मजाले थिएँ उहाँको। पशुपतिनाथ क्षेत्रमा पनि आएर सुटिङ गर्नु इत्यादि भनेको थिएँ होइन, उहाँहरूलाई पनि सल्लाह दिन्छु। अनि त्यहाँपछि अब अहिले एउटा जो भारतीय उसमा चाहिँ नायक नायिकाहरू छन् नि, उहाँहरूको पनि अलिक डिभोर्सको उ भइरहेको छ, उहाँहरूको पनि कुण्डली मैले नै हेर्छु, डिभोर्स नगर्नु भनेर चाहिँ मैले सल्लाह दिएको छु। अनि 2 वर्ष पछाडि अलिक कुराहरू अब राम्रो हुन्छ भन्ने होइन। तर अब यो ज्योतिषको पाटो अलग भयो, उहाँ पनि अब नेपालको प्रचार गर्छु होइन। हाम्रो नेपाल चाहिँ भनेको कस्तो हो भन्दाखेरि धार्मिक क्षेत्र हो।
हो।
जस्तै कुम्भ मेला भारतमा लाग्दाखेरि 16 दिनमा उत्तर प्रदेशले मात्र पाकिस्तानको एक वर्षको बजेट उठाएको थियो होइन। 50-60 लाख नेपालीहरू गए दर्शन गर्न भन्ने एउटा उनीहरूको डाटा थियो। त्यस्तै हाम्रो नेपालमा चाहिँ विभिन्न धार्मिक क्षेत्रहरू छ, यसलाई समृद्धशाली बनाऊ। भले हलेसी महादेव भन्दाखेरि बनारसमा चिन्दैन, दिल्लीका मान्छेलाई थाहा छैन, भारतका मान्छेलाई थाहा छैन, पशुपतिनाथ र मुक्तिनाथ भन्छन्। जस्तै यी क्षेत्रहरूको प्रचार गरौँ, पाथिभरा माताको होइन, उहाँ बडीमालिका उहाँ सुदूरपश्चिममा हुनुहुन्छ उग्रतारा, अनि विभिन्न क्षेत्रहरू छन्। अनि त्यो देवघाटको पनि अलिअलि प्रचार भएको छ, तर मजाले भइसकेको छैन। भारतीय पर्यटकलाई चाहिँ कसरी गर्ने, भारतीय मात्र होइन विश्वभरिका अब जस्तै 3 अर्ब हिन्दू छन् भन्ने जुन डाटा छ त्यो अनुसारले तिनीहरूलाई पनि कसरी आकर्षित गर्ने इत्यादि गऱ्यो भने वर्षको चाहिँ 40-50 लाख हिन्दू आउने, विदेशी जुन हिन्दू छन् उनीहरू आउने हामीले अवस्था सिर्जना गऱ्यौँ भने हामी अरूको देशमा भाँडा मोल्न जानै पर्दैन। अस्ट्रेलिया अमेरिका भनेर के गर्नु, उनीहरूले कुण्डली त मलाई विदेशको कुण्डलीमा हेरिरहेको हुन्छु, कहिले कहिले राति 2 बजे 3 बजीसम्म पनि हेर्छु होइन, उहाँहरूको आन्तरिक कुरा स्वतः हुन्छ। अनि त्यहाँ चाहिँ यो देश चाहिँ हामीले समृद्धशाली बनाऊँ हाम्रो पनि लक्ष्य हो, तर यही संविधानमा रहेर चाहिँ काम हुँदैन भन्ने परिणाम देखाइसक्यो। हजुर, अब समय कम भयो, अब विभिन्न कुराहरू छन् होइन, आजलाई अब यत्तिकै।
हस्, यो समयको लागि धन्यवाद।
हजुरलाई पनि धेरै धेरै साधुवाद।
भर्खरै हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो ज्योतिष आचार्य सन्तोष शास्त्री र उहाँसँग रहेर हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा भेट्नेछौँ, हामीलाई बिदा दिनुहोस्। नमस्कार।